जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। राष्ट्रिय समाचार समितिले नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ राष्ट्रिय समाचार समिति केन्द्रीय कार्यालय भद्रकाली प्लाजा, यहाँ रहेको छ भद्रकाली प्लाजा काठमाडौँ। आप्र खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशन मिति 2083 3 महिना 12 गते यो विज्ञापन प्रकाशित गरिएको छ। लोकसेवा आयोगबाट मिति 2083 3 महिना 9 गतेमा प्राप्त सहमति अनुसार यस समितिमा रिक्त रहेका देहायका पदहरू आप्र खुल्ला तथा समावेशी प्रतियोगिताबाट थायी पदपूर्ति गर्नुपर्ने भएकोले राष्ट्रिय समाचार समिति कर्मचारी सेवा शर्त विनियमावली 2082 बमोजिम योग्यता पुगेका नेपाली नागरिकबाट दरखास्त आह्वान गरिन्छ। र दरखास्त फारम समितिको वेबसाइट यतिबाट डाउनलोड गरी निर्दिष्ट स्थानमा हालसालै खिचिएको पासपोर्ट साइजको फोटो टाँस गरी दरखास्त साथ आफूले प्राप्त गरेको शैक्षिक योग्यता, तालिम, अनुभव र नेपाली नागरिकताको प्रमाणपत्रहरूको प्रतिलिपि एक एक प्रति तयार गरी समितिको केन्द्रीय कार्यालय भद्रकाली प्लाजामा बुझाउनु पर्नेछ। परीक्षा दस्तुर रकम राष्ट्रिय वाणिज्य बैंक थापाथलीमा रहेको राष्ट्रिय समाचार समितिको चल्ती खाता नम्बर यतिमा जम्मा गरेको भौचर साथ यहाँ जम्मा गरेको भौचर दरखास्त साथ सङ्कलन गर्नुपर्नेछ। दरखास्त बुझाउने अन्तिम दिन बिदा पर्न गएमा कार्यालय खुलेको अर्को दिनसम्म दरखास्त बुझाउन सकिनेछ। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। अब यहाँ हेर्नु कुन कुन पदको लागि विज्ञापन खुलाएको छ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। यो आप्रमा खुलाएको छ, आप्रको लागि समाचार यहाँ दाता वरिष्ठ सम्पादकको लागि त आठौँ तह रहेको छ। त्यसपछि यहाँ रहेको छ खुलामा पनि एकजनाको लागि खुलाएको छ र अर्को छैठौँ तहको लागि खुलाएको छ। तपाईहरु यहाँ हेर्नु खुलामा एकजनाको लागि खुलाएको छ। दाता यहाँ रहेको छ उप सम्पादकको लागि। तपाईहरु यहाँ हेर्नु अधिकृतको लागि पनि खुलाएको छ, अधिकृत आप्रमा एकजनाको लागि खुलाएको छ। त्यसै गरी यहाँ अधिकृतको लागि खुलाएको छ। यहाँ रहेको छ राजस्व अर्थ तथा प्रशासन आदिवासीमा एकजनाको लागि खुलाएको छ। यहाँ प्राविधिकतर्फ पनि खुलाएको छ। तपाईहरु यहाँ हेर्नु अधिकृत कम्प्युटर राजस्व प्राविधिक रहेको छ, महिलामा एकजनाको लागि खुलाएको छ। वरिष्ठ सहायकको लागि पनि विज्ञापन खुलाएको छ, आप्रमा एकजनाको माग। त्यसपछि यहाँ सहायक चौथो तहको लागि पनि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु खुलामा 3 जना, महिलामा एकजना र मधेसी 1 र दलित एकजनाको लागि खुलाएको छ। यो चाहिँ राजस्व समाचारतर्फ हो। र अब यहाँ तल रहेको छ सहायक पदको लागि यहाँ राजस्व अर्थ तथा प्रशासनतर्फ खुलाएको छ। तपाईहरु यहाँ हेर्नु खुल्लामा 2 जनाको लागि माग गरेको छ, आदिवासीमा 1 र मधेसीमा 1 जम्मा 4 जनाको लागि खुलाएको छ। यो 4 जनाको लागि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। समाचारतर्फ जम्मा यहाँ रहेको छ आप्रमा 1 गरेर जम्मा 7 जनाको लागि। र यहाँ रहेको छ राजस्व अर्थ तथा प्रशासनतर्फ खुलाएको छ जम्मा 4 जनाको लागि। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। र अब यहाँ रहेको छ परीक्षा किसिम। तपाईहरु यहाँ हेर्नु परीक्षा किसिम लिखित, प्रयोगात्मक, कम्प्युटर से परीक्षण र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र काठमाडौँ। दरखास्त बुझाउने स्थान रहेको छ राष्ट्रिय समाचार समिति केन्द्रीय कार्यालय भद्रकाली प्लाजा काठमाडौँ। सङ्कलन गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ, तपाईहरु यहाँ पढ्नु। दरखास्त दिने अन्तिम मिति 2083 साल 3 महिना 32 र दोबर दस्तुर तिरी 2083 4 महिना 7 गतेसम्म बुझाउन सकिनेछ। र यहाँ उम्मेदवारको उमेरको हद यहाँ रहेको छ। आठौँ तहका पदहरूको हकमा 2083 3 महिना 32 सम्म 21 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको, छैठौँ तहका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको। र यहाँ अब पाँचौँ र चौथो तहका लागि यहाँ रहेको छ 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, तर महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्छ। अब यहाँ तलब तथा सेवा सुविधा यहाँ रहेको छ, समितिको नियमअनुसार दिनेछ। लिखित परीक्षा मिति लोकसेवा आयोगबाट निर्धारण भए पश्चात जानकारी गराइनेछ। परीक्षा दस्तुर रहेको छ, तपाईहरु यहाँ हेर्नु। प्रत्येक विज्ञापनका लागि देहाय अनुसारका परीक्षा दस्तुर बुझाउनु पर्नेछ। तपाईहरु यहाँ हेर्नु परीक्षा दस्तुर आठौँ तहको लागि यहाँ छैठौँ र आठौँ तहको लागि र यहाँ चौथो र पाँचौँ तहको लागि यहाँ रहेको छ। परीक्षा दस्तुर छैठौँ र आठौँ तहको लागि 1200 बुझाउनु पर्छ र प्रत्येक थप समावेशी समूहका लागि थप 600 थप दस्तुर बुझाउनु पर्नेछ। र चौथो र पाँचौँ तहको लागि यहाँ परीक्षा दस्तुर यहाँ 600 र प्रत्येक थप समावेशी समूहका लागि थप दस्तुर यहाँ 300 बुझाउनु पर्नेछ। तपाईहरु यहाँ एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर हेर्नु। विज्ञापन सम्बन्धी विशेष सूचना यहाँ रहेको छ। र त्यसपछि यहाँ आवश्यक न्यूनतम शैक्षिक योग्यता यहाँ रहेको छ। आप्राको लागि तपाईहरु यहाँ हेर्नु आन्तरिक प्रतियोगितातर्फ रहेको छ, तपाईँहरू यो पढ्नु। अब यहाँ रहेको छ ख नम्बरमा खुला प्रतियोगितातर्फ। अब कुन पदमा फारम भर्नको लागि कति शैक्षिक योग्यता चाहिन्छ तपाईँहरू यहाँ एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर हेर्नु। जस्तै यहाँ 4 नम्बरमा दिएको छ राजस्व सेवा प्राविधिक समूह कम्प्युटर त छैठौँका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ वा कम्प्युटर विज्ञान वा सूचना प्रविधि विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको। 5 नम्बरमा राजस्व सेवा समाचार समूह त चौथोका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट यहाँ आम सञ्चार र पत्रकारिता विषयसहित प्रमाणपत्र त वा कक्षा 12 एसएलसी उत्तीर्ण वा कक्षा 12 यहाँ रहेको छ एसएलसी वा सोसर उत्तीर्ण गरी मान्यता प्राप्त सञ्चार संस्थाबाट पत्रकारिता सम्बन्धी कम्तीमा 2 वर्षको समाचार सङ्कलन तथा सम्पादन सम्बन्धी काम गरेको अनुभव हासिल गरेको। अब जस्तै यहाँ रहेको छ प्रशासनतर्फ त चौथोका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त वा कक्षा 12 एसएलसी वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरू यो प्रशासनतर्फ फारम भर्न सक्नुहुन्छ। समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूको लागि विशेष निर्देशन रहेको छ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ भिडियोलाई पज गरेर हेर्नु। यदि तपाईँहरूको योग्यता पुगेको छ भने तपाईँहरू फारम भर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्, नमस्कार।